अनि तपाईहरू चिन्ता नलिनुहोस्, म एकदम बिजी भएको कारणले यहाँ घर पुरा धमाधम छ। भिडियो हेर्नुहोस्। येशूको हुँ, हामी येशूको हुँ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशु ख्रीष्टको जय, भन भन प्रभु येशु ख्रीष्टको जय।
हुन्छ, म वचन घोषणा गर्छु ल।
परमेश्वर धन्यवाद परमेश्वरलाई।
व्यवस्था 28:12 मा यसरी लेखिएको छ, परमप्रभुले आकाश आफ्नो प्रशस्तताको भण्डार उघारेर तिमीहरूको भुइँमा ठिक ऋतुमा झरी पठाउनुहुनेछ र तिमीहरूका हातका सबै मेहनतहरूमा आशिष दिनुहुनेछ।
यस, आमेन,
तिमीहरूले धेरै जातिलाई ऋण दिनेछौ तर कसैबाट ऋण लिने छैनौ। यो तपाईँहरूको लागि है।
हालेलुया, आमेन।
तपाईँले तिनीहरूलाई दिनुहुँदा तिनीहरूले बटुल्छन्। परमेश्वरले दिनुहुँदा तपाईँहरूले बटुल्नुहुनेछ।
यस,
तपाईँले आफ्नो मुठी फुकाउनु हुँदा, परमेश्वरले मुठी फुकाउनु हुँदा उत्तम पदार्थले तिनीहरू तृप्त हुन्छन्।
यस,
उत्तम पदार्थले तपाईँहरू तृप्त हुनुहुनेछ।
आमेन, यस,
र खर्कका भेडा बाख्राहरूले, खर्कहरू भेडा बाख्राले भरिएका छन्, अन्नले ढाकिएका छन्। यो घर अन्नले ढाकिएको छ, ढाकिएको हुनेछ।
आमेन,
र तिनीहरू आनन्दले, तपाईँहरू आनन्दले एकसाथ मिलेर भजन हुनेछ।
आमेन, हालेलुया।
आमेन।
परमेश्वरलाई महिमा भएको।
अहिले मेरो पालो। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ।
यस
ओ हालेलुया।
Jesus,
प्रभु, तपाईँमा कुनै कुरा असम्भव छैन।
यस,
मानिसमा जे कुरा असम्भव हुन्छ तर परमेश्वर तपाईँमा सम्भव छ।
yes,
लुका 18:27 लेखिएको छ, यो असम्भव कुरालाई तपाईँ सम्भव बनाउनु सक्नुहुन्छ।
yes,
र अहिले जति पनि वचन घोषणा गरे यो परिवारको निम्ति, पास्टर पास्टरनी आमाको निम्ति, प्रभु यहाँ तपाईँको छ, यो एरियाका धेरै आत्माहरू बाँच्नु पर्दछ।
yes,
त्यो तपाईँले यहाँ मण्डली, ओ हालेलुया, तपाईँको अनि असल छोराछोरी ठाउँमा ल्याउनु भएको छ।
yes,
अब यहाँ ठुलो मण्डली बन्दैछ, यहाँ कम्तीमा हजार मानिसहरू यहाँ हुनेछन्।
yes,
येशूको नाउँमा यहाँ कुनै कुरा घटी कमी हुने छैन। यहाँ अनि प्रभु यो परिवार, यो घराना ऋण लिने होइन, ऋण दिने हुने।
Amen, yes,
हालेलुया। यहाँका खर्कहरू प्रशस्त भेडा बाख्राले भरियोस्, यहाँ प्रशस्त आशिषले भरिनेछ।
oh Lord Jesus, hallelujah, amen,
आशिष बोल्दछौँ यो परिवारको निम्ति। ओ प्रभु, सुरक्षा बोल्दछौँ। यहाँनिर चारैतिर स्वर्गदूतको छाउनीहरू नै हुकुम गर्दछु। भन्छ 34:7, भन्छ 91:11 अनि हिब्रू 1:14 अनुसार स्वर्गदूतहरूलाई म सुरक्षाको लागि अनि घोषणा गर्दछु येशूको नाउँमा।
yes, yes,
प्रभु, भोलिदेखि यहाँ बस्नुहुनेछ, यहाँ कुनै कुरा घटी कमी हुने छैन।
yes,
यहाँ सबै कुरा प्रशस्त अनि प्रशस्त अनि प्रशस्त हुनेछ येशूको नाउँमा।
yes, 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 yes,
धन्यवाद प्रभु, सबै कुरो तपाईँले यो ठाउँ दिनुभएको लागि धन्यवाद।
amen,
हालेलुया। उर्वरा भूमि, ओ उर्वरा भूमि, उर्वरा भूमि येशूको नाउँमा।
yes, yes, oh hallelujah,
धन्यवाद सबै कुरोको लागि येशू प्रभु, तपाईँको वचन पवित्र नाउँमा।
amen.
आमेन।
ल मामा अनि माइजू भाइ अनि पास्टर आमा अनि यो मेरो घरमा आजदेखि हामी बस्न आइसकेको छौँ। धरान 15 हो बनाएको यो कुरा। अनि यस यस यस। अनि यो घर अनि यो जग्गा एक कट्ठा जग्गा छ, प्रभुले मलाई दिएको यो जग्गा हो मेरो। अनि त्यहाँदेखि यो घर मेरो घर यो बरन्डादेखि यता जग्गा हो। यो बरन्डा पनि मेरो। अनि यहाँ जग्गा छ, हेर्नुहोस् है, यो जग्गा यो मेरै हो, यो खाली जग्गा। अनि यो बरन्डाको यतिको भाग, अनि त्यो तारदेखि यता, अनि यो सबै, यो पनि त्यो तारदेखि खाँबोदेखि यता, अनि उता अगाडि बाटो छ, हेर्नुहोस् बाटो, त्यो रुखदेखि अगाडि गेट हुन्छ, त्यो रुखदेखि अगाडि हो यहाँ गेट हुन्छ। ल हेर्नुहोस् है, बाटो त्यहाँदेखि उता होइन। यहाँ घरमा हामी आएर सामान राख्न थालेका छौँ। अब यहाँ लाइटको बिल हुँदैछ अङ्कलबाट। किचन यो हो, हेर्नुहोस् किचन। यो एउटा 3 कोठे घर छ। के भाइ, गंगाप्रसाद आचार्यको घरै अझै पनि बजेट यहाँ पुग्नुलाई अझै कम छ। ल 3 कोठे छ है, प्यासेज हो यो। ल अब भोलि पर्सिदेखि हामी यहाँ बस्न सुरु गर्छौँ। हालेलुया, धन्यवाद परमेश्वरलाई। प्रभु महान अनि दयालु कृपालु अनुग्रहकारी हुनुहुन्छ। मेरो सुन्दर सहर धरानलाई हेरेर तपाईँ धरानमा सेवकाईमा जुट्न सक्नुहुन्छ, धरानमा आउन सक्नुहुन्छ। मैले एउटा सानो घर बस्नुको लागि फिलहाल बनाएको छु। अनि यो घर अनि यहाँ एक कट्ठा जग्गा छ, त्यो जमिनको लागि प्रार्थना गर्नुहोस्। अनि यहाँ सेवकाई सुरु गर्नु छ। अनि परमेश्वरलाई धन्यवाद। म यहाँ तपाईँलाई अब काहीँ कतै गाह्रो अप्ठ्यारो पर्दैन, धरानमा डाइरेक्ट आउन सक्नुहुन्छ, सेवकाईको भाग बन्न सक्नुहुन्छ। अनि धरानमा तपाईँ र हाम्रो सेवकाई असाध्यै अद्भुत तरिकाले खडा हुनेछ। परमेश्वर दयालु हुनुहुन्छ। म धरानमा छु अनि यो मेरो सुन्दर सहर धरान तपाईँलाई स्वागतम छ सेवकाईमा।